अघि भने नि हामीले बेबी सावर चाहिँ गर्न पाइनौँ
अनि दिदी
किनकि हाम्रो दिपिसा म्यामलाई अनि माथिको बजे चाहिँ आउनु, बाहिर कति धेरै घाम थियो अनि घरै कस्तो शून्य भएको थियो क्या।
त
घरै सबैजना जानुभएको छ नि त, बाबु पनि जानुभएको। हे भगवान्, मैले त पहिले भनेको हो कि होइन।
काट्नु पर्दैन।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ साथीहरू हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला?
आज हो चैत
हामी पनि एकदम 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 ठिक छौँ।
एकदम ह्याप्पी छौँ।
अनि हिजोको तपाईँहरूको हाम्रो भिडियो कस्तो लाग्यो? हिजो चाहिँ त्यो हाम्रो दिपिसाको दही चिउरा सिरुवानी थियो नि त।
चैत चाहिँ भोलि नै हो, भोलि हो चैत चाहिँ।
अनि ए आन्टी अलिक बिस्तारै बोल्नु न, दही चिउरा सिरुवानी थियो नि त। अनि हामीले एकदम रमाइलो गऱ्यौँ, एकदम बेस्ट भयो। अनि कसरी भन्नु साथीहरू, हामी यति खुसी छौँ, यति खुसी छौँ।
भोलिपल्टै खुसी
हामीलाई गुनासो एउटा कुरामा राख्यो, हामीले बेबी सावर गर्ने भनेको थियौँ, त्यो चाहिँ अलि ढिलो भयो। तपाईँहरूको लागि सरप्राइज छ, हामी नन्द भाउजू भएर भन्छु मैले चाहिँ होइन। अब सुरुमा चाहिँ म चाहिँ अस्तिको भिडियोमा चाहिँ मलाई कस्तो नराम्रो लागेर म रुको थिएँ, त्यसपछि तपाईँहरूले कमेन्ट गर्नुभएको छ अबै म जस्तै हुनुहुँदो रहेछ, कस्तो छिटो आँसु आउने भनेर कमेन्ट गर्नुभयो। हो त, कस्तो नराम्रो लागेको क्या मलाई। मेरो छोरी उफ्रेको होइन, म यसरी क्यामेरासम्म त्यसको आँखा छेउमा लगाएको छु। अनि ऊ सानो, अनि सो जानु ऊ मम्मीलाई दिएर आउनु नानी, नन्द भाउजूबाट भन्ने क्या, जानु न। ए आन्टी लिनु न, मम्मीलाई ज्वरो आएको छ, मम्मीलाई नदिनु।
घरमै गरेर पनि के के गर्छ गर्छ है मलाई को को।
अनि सो साथीहरू अहिले चाहिँ हामी घरमा को को छौँ भन्नुहुन्छ भने अहिले आन्टीहरू पनि आउनु भएको छ, अनि सबैजना घरमा छौँ।
माइलीले एम्बुलेन्स आएको हरेर कुद्यो, घर डरले
अनि छ्या मैले भन्नुभन्दा अगाडि सबैले भनिसक्नुभयो, यहाँ बस्नु न। अनि देख्न सक्नुहुन्छ उहाँ चाहिँ मेरो प्यारी नन्द। हिजो चाहिँ हामीले एकदम रमाइलो गऱ्यौँ होइन नानी, हिजो चाहिँ एकदम रमाइलो रमाइलो गऱ्यौँ। हामी चाहिँ प्रिटी प्रिटी भएको थियौँ साडी लगाएर दुईजना। यति धेरै के अरे ढिङ्गुर छ मेरो भित्र साडी थन्काउनु पर्ने, त्यो मानिनौ। अनि हामीले मैले अघि भने नि हामीले बेबी सावर चाहिँ गर्न पाइनौँ
अनि दिदी
किनकि हाम्रो दिपिसा म्यामलाई,
एम्बुलेन्स ल
दिपिसालाई चाहिँ बेथा लाग्यो साथीहरू। आज हिजो हामीले बेबी दही चिउरा सिरुवानी गरेको, अनि अब शनिबार गर्ने बेबी सावर भनेको थियौँ।
ए झोलकुमार निकाल्दा निकाल्दा
अनि अहिले त हस्पिटल लानु जमाना खराब छ नि त, अनि घरमै राख्न एकदम गाह्रो हुन्छ होइन, हस्पिटल लगौँ भनेर बिहान भन्दा पनि 7-8 बजीदेखि उसलाई साह्रो पारेको, अलिअलि अलिअलि भएको। अनि एम्बुलेन्स बोलाएर अहिले बाबु मम्मी अनि बुवा जानुभएको छ। अनि घरमा चाहिँ म र छोरी मात्रै छौँ। अनि नानीहरू आउनु भएको छ अहिले।
हजुर
नानीहरूलाई त थाहा नै थिएन होइन, राम उहाँ माथिबाट कुद्दै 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 आउनु भएको, तुफान
त्यो कुद्या लडेको भए त अनुहारको चिन्दैन भने होला, त्यस्तो पाराले
कसरी कुद्नु भएको क्या। अनि एम्बुलेन्स आएपछि नानीहरूले थाहा पाउनु भएको, कस्तो गाह्रो भएको छ। उसलाई चाहिँ हस्पिटल लिएर जानुभयो। अनि अब के हुन्छ, मैले चाहिँ भनेको छु हे भगवान् नर्मल होस् होइन, किनकि अपरेसन
नर्मल जाँदा जाँदै होस् बरु चमत्कारै होस् होइन,
नर्मलै होस्, हस्पिटल लानु पऱ्यो भने नर्मल होस्, अपरेसन गर्दा साह्रै बिजोग हुन्छ, नर्मल भएपछि कति सजिलो हुन्छ। हाम्रो घरमा अपरेसन गऱ्यो भने त दुई दुईवटा बुहारी अपरेसन भयो भने त के होला। त्यो पनि म त 3-4 महिना भइसक्यो, अब
सासूको बिजोग हो क्या।
म त 3-4 महिना भइसकेँ होइन, म त अब अलि बेटर धेरै राम्रो भइसकेँ नि त। अनि दिपिसालाई चाहिँ लिएर जानुभएको छ। अब म तपाईँहरूलाई अपडेट गर्दै गर्छु। आज चाहिँ के हुन्छ भन्ने खुल्दुर भयो कि मलाई चाहिँ को जस्तो होला नानी। तपाईँलाई म बाजे दिएको भनेको नानी मान्नु हुँदैन, आज क्यामेराको अगाडि भनौँ न। अनि नन्दले भनेको पुग्ने कि छेउ के अरे उसले भाउजूले भनेको पुग्ने क्या ल।
गाई यस्तो गर्नु मिल्दैन, मलाई केही जस्तो लाग्यो होइन, म के भन्नु।
अनि केही न केही त जन्मिन्छ त, छोरा जन्मे पनि छोरी जन्मे पनि। हाम्रो भाउजूले चाहिँ छोरा भन्नुभएको छ, माथि भाउजूले चाहिँ। अनि भन्नु नि तपाईँ, मैले पनि छोरा भने चाहिँ फेरि मलाई छोरी छोरी हो जस्तो पनि लाग्छ,
तपाईँले के भन्नुभयो अरे? जे जन्मे पनि भइहाल्यो नि, छोरी जन्मे पनि दिदीको छोरा छँदैछ भइहाल्छ, छोरा जन्मे पनि भइहाल्छ, यो दिदी भन्नु त छँदैछ।
भइहाल्छ।
यो
तपाईँलाई के जस्तो लाग्छ? छोरा जस्तो लाग्छ?
मलाई केही मैले गेसै गरेँ नि त्यस्तो हो क्या, मतलब
तर तपाईँले गरेको पुग्दो रहेछ। अस्ति उहाँ हाम्रो मामला कान्छी देउरानीले पनि बच्चा प्रेग्नेन्ट भयो, यस्तै डेलिभरी भएर हस्पिटल लगेको, अनि नानीलाई भनेको मैले छोरी भनेको, नानीले छोरा भन्नुभयो, छोरै जन्मिनु भयो।
त्यो घरिघरि पो पुग्छ, सधैँ पुग्दैन साथीहरू।
त्यो पनि भन्नु न, नभन्ने
म ल्याएपछि भन्छु ल गाइज,
हेरेपछि हो क्या हो।
म हेरिसकेपछि भन्छु ल।
अनि सो घरमा चाहिँ कस्तो मैले दिपिसाले त भन्थिन् क्या, कस्तो मने त हुँदो रहेछ दिदी, के भयो होला कस्तो भयो होला भन्थिन् मलाई लाँदाखेरि। मलाई त्यस्तै भएको छ, म त कस्तो थरर कामेको। दिपिसा कस्तो त्यो अनुहार कस्तो बिग्रेको, अनि मलाई थाहा नि भएन कि मेरो अनुहार पनि बिग्रेको छ भनेर मम्मी लो हेर अर्को पनि आएर अनुहार बिगार्न थाल्यो भन्नु हुँदो रहेछ। कस्तो लागेको क्या त्यो आया यस्तो भन्दाखेरि होइन, कस्तो नराम्रो लाग्ने क्या। अनि दिपिसालाई त गाडीमा उसमा चढाउँदाखेरि त मेरै हातखुट्टा थरेर कामेको। हेर मेरो छोरी बोकायो उसले। सो साथीहरू अब चाहिँ मैले भाँडाकुँडा माझ्नु छ। मैले हतार हतार आँगन बढालेँ किनकि अब घरमा मान्छे हिँड्ने बित्तिकै होइन घरहरू सानाचिनो नबढाल्नु भन्छन् भनेर बिहान उठेर खानाहरू बनाएँ हतार हतार। अनि लुगा धोएँ, नानीको त्यत्रो लुगा धोएँ नि त मैले,
बिहान म आउँदा त ठिकै हुनुहुन्थेन।
ठिकै थिएन, केही पनि भएको थिएन क्या, त्यत्रो हाँसेर हिँडेर केही भएकै थिएन क्या बिहानसम्म, केही नै नभएको,
म बिहान आएको थिएँ होइन, त्यही त
एकैछिनमा हुँदो रहेछ,
अहिले पो याद छ, बिहान त के हुनुहुन्थ्यो।
केही नभएको। सो साथीहरू मैले चाहिँ छिटो छिटो काम गरेँ क्या, दिनसँग हुन्छ उता घर लिपेँ अनि त्यहाँबाट भाँडाकुँडा माझेँ अनि खाजा खायौँ हामी नानी र म, हामी यति धेरै खुसी छौँ। हे भगवान्, के भयो होला त हाम्रो बाबुको?
यति धेरै
तपाईँहरू आफै गेस गर्नु त म यो भिडियोमा भन्दिनँ ल। हुन चाहिँ भइसक्यो डेलिभरी, कि भनिदिउँ हो,
भनिदिउँ दर्शकबिन,
डेलिभरी भइसक्यो क्या,
कति छिटो के,
कति छिटो क्या। डेलिभरी अस्ति अघि 1:30 बजे नै पाइसकेको अरे, हेर्नु त,
कति 8-9 बजे लानु भएको, 1 बजे त जन्मिसक्यो।
जन्मिसकेको। अनि सो फाइनली दिविसाले चाहिँ छोरो, हाम्रो घरमा चाहिँ छोरो छोरी अलिअलि अनि आएछ। सो I love you छोरो, छिटो छिटो आऊ घरमा, कस्तो हेर्नु मन लागेको छ क्या मलाई चाहिँ, कस्तो को जस्तो होला भन्ने कुरा भएको छ। म चाहिँ यति धेरै खुसी छु। मैले चाहिँ फर्स्ट दिनु भनेको थिएँ नि त, मेरो छोरी छ, मेरो लागि चाहिँ छोरा जन्मियोस्, मेरो छोरीलाई पनि भाइ चाहिन्छ, एक एकवटा भन्दा एउटा आँखाले हेर्ने संसार भनेर मैले नानीलाई भनेको थिएँ क्या।
आँखा हेर्ने दुइटा संसार चाहिन्छ होइन।
अच्छा दुइटा जाने, तर म एउटै आँखाले हेर्छु संसार होइन, मेरो एउटा संसार भइसक्यो, अब छोरा भने अर्को संसार पनि हुन्छ। सो हामी यति धेरै खुसी छौँ। म दिविसासँग पनि बोलेँ, कस्तो छ तिमीलाई भनेको, ठिकै छ
Oh my God, यति खुसी, यति खुसी बा।
होइन, कस्तो अर्कै किसिमको खुसी क्या मलाई फिल भइरहेको थियो, मैले नै बच्चा। सो यति धेरै खुसी लागेको छ कि। अनि अर्जुनलाई चाहिँ अब म यहीँहरू सुनाउँछु, भन्छु कहाँ आइपुग्नु भयो भने कि भनौँ दादालाई फोन गरेर।
सरप्राइज आउनु दिनु न, आउने बित्तिकै दादालाई।
हे भगवान्, कति धेरै खुसी क्या, वाउ। सो साथीहरू फाइनली हाम्रो दिइसकेको छैन, अनि नर्मल भयो, सबैभन्दा ठुलो कुरो यही हो होइन। अनि सो अपडेट म तपाईँहरूलाई दिँदै गर्छु अघिल्लो अघिल्लो भिडियोमा। हामी चाहिँ अहिले एकदम खुसी छौँ, माया गर्नु सबैलाई साथीहरू। अनि म चाहिँ बसिरहेको दिनु सक्नुहुन्छ। छोरी चाहिँ मैले भित्र लगेर सुताएँ किनकि बाहिर कति धेरै घाम थियो अनि घरै कस्तो शून्य भएको थियो क्या। घरै सबैजना जानुभएको छ नि त, बाबु पनि जानुभएको छ, बुवा मम्मी दिपिसा चारजना घरमा भएको, जम्मा 6-7 जना, 7जनामा आमा छोरी मात्रै, अनि 4जना जाँदाखेरि त कति शून्य हुन्छ। धन्न नानी चाहिँ बस्नु भएको छ, अनि पर फुपू ममाले हेर्दै हुनुहुन्छ। अनि सो हामी चाहिँ एकदम धेरै खुसी छ। मलाई चाहिँ कस्तो अनुहार हेर्नु मन लागेछ, को जस्तो छ मम्मी भनेको काटाकुटी आमा जस्तै छ भन्दै हुनुहुन्थ्यो मम्मीले चाहिँ। अब भर्खर जन्मिँदाखेरि त्यस्तै हुन्छ नि होइन। अनि ठुलो बाबा welcome छ तपाईँलाई। तपाईँ ठुलो बाबा हुनुभयो त, ठुलो बाबा के भयो,
हेर त कस्तो भएछ। लु चक्लेट अघि नै बाँडिसकेको बाटोमा अटोवालाहरूलाई, तिमी पनि खाऊ भनेर पनि किन
को कसलाई भाँडेको हो भनेर? हे भगवान्, नभन्नु र, काटेर फ्याल्दा हुन्छ।
पछि भन्नु क्या, यस्तो बच्चा भयो बेबी भयो भन्नु कि, अनि फेरि अर्को लग्नु।
देख्न सक्नुहुन्छ उहाँले चाहिँ बच्चा भयो भनेर, भाइको बच्चा भयो भनेर खुसीले चक्लेट बाँड्दै आउनु भएछ। तपाईँलाई बधाई छ धेरै धेरै, तपाईँ ठुलो बाबा हुनुभएकोमा। How do you feel now?
धन्यवाद। Good. तिमीलाई एउटा कुरा आउँछ, त्यसले बनाएर राख न, भिडियो बनाउनु के हालेको थियो हिजोको भिडियो गरेर त्यो वन मान्छेले खाएको जस्तो।
के खाएको थिएँ त्यसरी मैले?
मैले चाहिँ
मैले तपाईँलाई पहिले भनेको हो कि होइन?
त काट्नु पर्दैन त्यो 2 मिनट काटेर के हुन्थ्यो त?
नाङ्गे हेरेको राम्रै बोलिरहेको, उहाँले हेर्नु कमेन्ट गर्दै हुनुहुन्छ साथीहरू।
कस्तो हेरेको छ मैले गरेको थियो त्यो काम गरेर गर्दा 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 अनुहार बिग्रेर आएको बेला
अनि के सधैँभरि मान्छे गर्न राम्रै हुन्छ भन्ने छ त? मैले आज सपना मर्क्यो थिएँ, तपाईँले के काम चाहिँ बिगारेर आउनु भएको छैन नि।
के काम बिगाएर आउनु
मैले आज सपना कस्तो नराम्रो देखेको छु, चप्पल हराएको देखेको छु।
के हुन्छ चप्पलहरू?
एउटा चप्पल हरायो भने बुढाले अर्कोचोटि हेर्छन् अरे।
अब त्यहाँ फेरि केटी केटी हेर्न गएको फेरि
अनि यसो खै चक्लेट खानुभयो?
उनीहरूलाई दिएको हो, किन कसले दिन्छ ल। अनि कतिखेर आउने हेर त मम्मी?
अब के थाहा, भर्खर अघि 1 बजे अरे नर्मल भएछ है, कस्तो राम्रो। तपाईँलाई मनमा भयो होला है, ओहो मेरो बुढीको त अपरेसन गर्नु परेको थियो भनेर।
कतिखेर आउने हेर त? भएन के
कस्तो म चाहिँ अझै धेरै खुसी भएँ किनकि नर्मलै होस्। आमा मेरो छोरीको जामा सुको। खै खानेकुरा के ल्याउनु भयो हेरौँ न।
केही त ल्याएन। त्यो पछाडि ब्याग भएर धुलो धुलो भयो छ। त्यो मम्मीहरूले के हाल्दै भयो भने मैले त केही किनेको छैन। म त
मम्मी पुरी के गर्नु भन्दै हुन्थ्यो, पर्दैन भने के के ल्याउनु भएको?
के के छ, गुन्द्रुक छ,
यो चाहिँ मम्मीले पठाइदिनु भएको।
ए त्यो त मेरो लुगा हो, छैन केही रहेछ लु।
के हो यो चामल?
है मलाई थाहा छैन, मैले केही सोधेको थिएन मलाई।
अनि के हो त यो?
तिमीलाई हो क्या हो यो?
भाउजूलाई लुगा।
ए तिमीलाई पनि लुगा पठाइदिनु भएको त लु,
काम पाए। हे भगवान्, मैले पर्दैन भनेको झन्।
भनेको थियो होला।
सो साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ अहिले बसिरहेको छु घरै, कस्तो शून्य भएको थियो। अनि हाम्रो माइली आन्टी आउनु भएछ, अनि आन्टी बसिरहनु भएछ, एक्लै छु भनेर आउनु भएछ। अनि हाम्रो चाहिँ अहिले बाख्रा ब्याएको छ क्या, मैले अस्ति भनेको थिएँ नि त, त्यसले चाहिँ बच्चालाई दुध दिँदैन क्या, सानो छ त्यही भएर। हजुर सानो पार्नु, बच्चालाई दुधै दिँदैन क्या यसलाई, अनि त्यही भएर यो दुधदानीबाट खान दिनुपर्छ। कस्तो मधुरो आएको हौ क्यामेरा। दुधदानीबाट खानु झारी छैन, ल यसो गर्नुपर्छ, आफै खान्छ है। ए एकछिन पक्कान्छ, राम्रोसँग कसेको रहेन रहेछ। ल ल आमाले दिँदैन नि त, अनि कस्तो बिजोग छ क्या। खालि दुध खाने मन लागेपछि खालि मान्छे बाटोमा आउँछ नि, यस्तो यस्तो गरेर दुध खोज्छ। ल भइसक्यो, छैन। यो चाहिँ गाईकै दुध तताएर मजाले तताएर अनि पानी हालेर खान दिन्छु। अब के गर्नु, त्यसरी पनि बचाउनु पऱ्यो होइन। अनि बाख्राहरूलाई त अब अलि बार हो, 15-20 दिनदेखि त घाँस खान थालिहाल्छ नि यिनीहरूले। हेर्नु त्यो आमाको दुध खाने कति तगडा छ, ऊ बुरुक बुरुक उफ्रिँदै हिँड्छ। यो त खालि मान्छे पछि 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 हिँड्छ। अनि सो अहिले चाहिँ बोलिसकेँ, मैले फोटो पनि हेरिसकेँ, यति राम्रो छ हाम्रो गोरो न गोरो दिपिसा जस्तै आँखा चाहिँ दिपिसाको जस्तो छ, नाक चाहिँ बाबुको जस्तो, कस्तो राम्रो छ। म तपाईँहरूलाई आएपछि देखाउँछु हस्। अनि अब आज त डिस्चार्ज हुन्छ हुँदैन, आज भएन भने भोलि चाहिँ हुन्छ, किनकि सबै कुरा नर्मल, बच्चा पनि एकदम ठिक, सबै कुरा छ अरे क्या। अनि त्यही भएर सबैभन्दा खुसीको कुरै बच्चा नर्मल भए सबैभन्दा ठुलो कुरा हो होइन। अनि हामी चाहिँ एकदम धेरै खुसी छौँ। अनि मैले चाहिँ सब काम भ्याइसकेँ, सदा पो दुईजना हुन्थ्यो है, सबै काम गर्न सजिलो हुन्थ्यो, एक्लै हुँदा त के गर्नु के गर्नु हुँदो रहेछ क्या। अनि भान्साघर पनि कस्तो फोहोर थियो, अनि भान्साघर लिपेँ सुरुमा चाहिँ, अनि भाँडाकुँडा पनि कति धेरै थियो, अनि भाँडाकुँडा माझेँ, अनि त्यहाँबाट घरहरू अनि रुमहरू सफा गरेँ, दिपिसाहरूको कोठा पनि सफा गरिदिएँ। त्यो अघि तेल ठोक्नको लागि लगाएको थियो क्या कोइलाहरू, अनि त्यो पनि सबै बाहिरहरू निकालिदिएँ। अनि त्यहाँबाट अब चाहिँ सिखुवाहरू बढालेँ, आफ्नो कोठा पनि सफा गरेँ, अनि नानी सुतेको बेला सबै कुरा भ्याएँ, अनि लुगाहरू पट्याएर राखेँ। अनि अहिले चाहिँ अब यो आँगन बढाल्छु भनेर कुचो त्यहाँ राखेको छु। अनि एकछिन भिडियो बनाउँछु भनेर होइन, त्यहाँ चामल रहेछ, कुखुराले चामल खाँदैछ। अनि दिप्सा पनि फेरि ठिक छिन्, एकदम धेरै मजाले हाँसेर बसिरहेको छिन् भिडियो कलमा बोलेको। नानी पनि आउनु भएको छ नि त। अनि आज बस्नु पऱ्यो भने चाहिँ बाबु मम्मी अनि नानी आउनु भएको छ, नानी बस्नुहुन्छ। अनि भान्जा बुवा अनि माथिको बजे चाहिँ आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो मम्मीले। अनि म चाहिँ अब आँगनहरू बढाल्छु, अनि आँगन बढालेर खाना छिट्टै बनाउँछु। फेरि अहिले साँझ परेपछि नानीले दिन्न, रुन्छे, बरु अलिक छिट्टै बनाएँ होइन, ढुक्क हुन्छ। अनि सो साथीहरू आज 22 गते, आज के बार हो? शुक्रबार है आन्टी आज? माइली आन्टी आज शुक्रबार होइन? 22 गते शुक्रबारको भयो। कस्तो राम्रो। अब आज कति एक खै कति मिनटमा, सायद 12 बजे 1 बजे यस्तैमा, हामीले 1 बजे सुनेको भनेपछि अगाडि नै जन्म्यो होला नि।
कति बजे जन्मे त्यो चाहिँ अब 1 बजे चाहिँ हामीले सुनेको, त्योभन्दा अगाडि अब कति मिनट कति बजे होइन, 12 बजे 11 बजे कति बजे जन्म्यो त्यो चाहिँ मम्मीहरू आएपछि थाहा हुन्छ किनकि। अनि भनिदिनु न त, भन्नुभयो हाम्रो बाबुको खुसी खबर कस्तो आँखा तिरमिरी कस्तो रिङ्गटा लाग्यो मलाई। उता लानु भयो होला नि, उता परतिर। अनि सो साथीहरू अब चाहिँ म कामहरू गर्नुपर्ने। अनि आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई सायद आज मेरो भिडियो चाहिँ छोटो भयो होला किनकि मैले स्टार्ट पनि ढिलो गरेँ। अब बिहान सबै कामहरू खानाहरू बनाउन यताउता गर्नु पर्यो। अनि उता दिप्सा पनि त्यस्तो कहाँ मोबाइल समातेर बस्नु होइन, घरमा त्यस्तो भएको बेलामा भ्याइँदै नभ्याइने नानी पनि हेर्नुपर्ने, त्यही भएर। अनि अब चाहिँ सायद यो भिडियो चाहिँ ढिलो छोटो हुन्छ होला। दिविसा भन्दै थिइन् म त भोलि बनाउनु पर्छ है दिदी, कस्तो मलाई कस्तो लाग्यो भनेर, दही चिउरा सिरुवान गरेको मलाई कस्तो लाग्यो भनेर त्यो रिभ्यू चाहिँ भोलि गर्नुपर्छ है भन्थिन्। हिजो गरेको आज त परालाई बेथा लागेर बच्चाहरू पनि जन्मिहाल्यो। अब त हुँदा तिमीलाई कस्तो फिल भयो भन्दै गर्नुपर्ला। एकदम धेरै खुसीको कुरा होइन। अनि सो अब आजको भिडियो चाहिँ यति नै, छोटो भए पनि आजको भिडियो मिठो छ तपाईँहरूको लागि, एकदम खुसीको कुरा छ होइन। सबैले माया गरिदिनु होला। अनि दिविसा छैनन्, आजको भिडियो चाहिँ दिविसा छिनन्, सबै मैले पनि धेरै मिस गरिरहेको छु। मलाई त ऊ तल आन्टी सबैलाई धेरै धेरै माया अनि धेरै साथ सपोर्टको लागि thank you so much. अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ। भन्दै सबैजनालाई बाई बाई।